यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रारम्भिक मतगणनामा नेपाली कंग्रेसको अग्रता। हालसम्म प्रतिनिधि सभाको 4 क्षेत्रको अन्तिम नतिजा प्राप्त, जसमा कंग्रेस 3 र नेकपा एमाले 1 स्थानमा विजयी। इण्डोनेशियाको जावा टापुमा गएको भूकम्पका कारण 162 भन्दा बढ़ीको मृत्यु, सयौं घाइते। र कतारमा जारी विश्वकप फुटबल प्रतियोगितामा सेनेगल नेदरल्याण्डसँग पराजित। आज अमेरिका र वेल्स बीच खेल हुने।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। आइतबार सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रारम्भिक मतगणना अनुसार नेपाली कंग्रेसले अग्रता लिएको छ। प्रतिनिधि सभा निर्वाचनको पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेस 3 स्थानमा विजयी भएको छ भने नेकपा एमाले 1 स्थानमा जीत हासिल गरेको छ। नेपाली कंग्रेसले काठमाडौँ क्षेत्र नम्बर 1 हिमाल पारीको जिल्ला मुस्ताङ मनाङबाट जीतको शुरूआत गरेको छ भने नेकपा एमाले ललितपुर क्षेत्र नम्बर 2 मा जीत हासिल गर्दै खाता खोलेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 बाट नेपाली कंग्रेसका प्रकाश मान सिंह विजयी हुनुभएको छ। मुस्ताङको प्रतिनिधि सभा सदस्यमा कांग्रेसका योगेश गौचन थकाली विजयी हुनुभएको छ। नेपाली कंग्रेसले मनाङमा पनि जीत हासिल गरेको छ। मनाङमा कांग्रेसका टेकबहादुर गुरूङ विजयी हुनुभएको छ। नेकपा एमाले भने ललितपुरबाट जीतको खाता खोलेको छ। ललितपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेका प्रेमबहादुर महर्जन विजयी हुनुभएको हो। 165 प्रतिनिधि सभा र 330 प्रदेशसभा सदस्यका लागि भएको मतदानको अहिले देशका अधिकांश निर्वाचन क्षेत्रमा मतगणना भइरहेका छन्। मतगणना चलिरहँदा मत परिणामहरू धमाधम आउने क्रम रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका प्रकाशमान सिंह विजयी हुनुभएको हो। सिंहले राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई 129 मतले पराजित गरी विजयी हुनुभएको हो। सिंहले 7140 मत ल्याउनु भएको छ भने उहाँका प्रतिस्पर्धी मिश्रले 7011 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। गत 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा पनि सिंहले मिश्रलाई नै पराजित गर्नुभएको थियो। निर्वाचनको मतगणनाको पछिल्ला परिणामहरू आउने क्रम जारी नै रहेको छ। हामीलाई प्राप्त पछिल्लो विभिन्न क्षेत्रका परिणाम प्रस्तुत गर्दै जानेछौ। यति बेला गण्डकी प्रदेश अन्तर्गत बागलुङ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभातर्फ नेकपा माओवादी केन्द्रका उम्मेद्वार देवेन्द्र पौडेलले 4135 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेकी मञ्जु शर्मा चालिसेले 3527 मत प्राप्त गर्नुभएको जानकारी त्यहाँबाट हाम्रा संवाददाताले दिएका छन्। तनहुँको पछिल्लो जानकारी पनि आएको छ। तनहुँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभातर्फ 27,388 को गणना सम्पन्न भएको छ, जसमा नेपाली कंग्रेसका उम्मेद्वार शंकर भण्डारीले 12,641 मत प्राप्त गरी अग्रता लिनुभएको छ भने नेकपा एमालेका किरण गुरूङले 10,072 मत प्राप्त गर्नुभएको छ। त्यस्तै ललितपुरको पछिल्लो मत परिणामको जानकारी हामीसँग आएको छ। ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले 3896 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार अमृत खड्काले 2969 मत प्राप्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रकी उम्मेद्वार पम्फा भूषालले 1796 मत प्राप्त गर्नुभएको त्यहाँबाट हाम्रा संवाददाताले जनाएका छन्। ललितपुरको क्षेत्र नम्बर 1 को पछिल्लो नतिजा अनुसार नेपाली कंग्रेसका उम्मेद्वार उदय शमशेर राणाले 8,597 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार नवराज सिलवालले 8,431 मत प्राप्त गर्नुभएको छ। यसरी मतगणनाका पछिल्ला जानकारीहरू आउने क्रम जारी नै छ। मतगणनाको पछिल्लो जानकारी दिनका लागि डडेलधुराबाट हाम्रा सहकर्मी मुकुन्द भण्डारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मुकुन्दजी,
हजुर प्रवीणजी,
के छ पछिल्लो मत परिणामको नतिजा कस्तो छ?
डडेलधुरा जिल्लामा अहिलेसम्म 11,740 मतगणना भइसकेको छ। त्यसमा सबैभन्दा बढी रुख चिन्ह अर्थात् नेपाली काङ्ग्रेसले प्राप्त गरेको छ, जसमा नेपाली काङ्ग्रेस तर्फबाट नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले 5,787 मत प्राप्त गर्नुभएको छ भने दोस्रोमा स्वतन्त्र उम्मेद्वार सागर ढकाल ले मत प्राप्त गर्नुभएको छ। उहाँको चुनाव चिन्ह सुई अर्थात् सिरिन्ज थियो। उहाँले 2,797 मत प्राप्त गर्नुभएको छ भने तेस्रो स्थानमा नेपाली काङ्ग्रेस बीपी अर्थात् करुवा चिन्हले प्राप्त गरेको छ। करुवा चिन्हका उम्मेद्वार कर्णबहादुर मल्लले 1,690 मत प्राप्त गर्नुभएको छ।
हजुर, अब कति जति मत गणना हुन बाँकी छ होला कि यसको तथ्याङ्क कस्तो छ?
अझै करिब 40,000 मत गणना हुन बाँकी छ। डडेलधुरा जिल्लामा 91,201 मत मध्ये 51,660 मत खसेको थियो। करिब 11,740 मत गणना हुँदा करिब करिब 40,000 अझै गणना हुन बाँकी छ प्रवीणजी।
हजुर, हस् मुकुन्दजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मुकुन्द भण्डारी डडेलधुराबाट। त्यहाँ पनि मतगणना जारी नै छ। अहिले हालसम्म चाहिँ 11,740 मतगणना भएका छन्, जसमा चाहिँ नेपाली कंग्रेसका उम्मेद्वार शेरबहादुर देउवाले अग्रता लिनुभएको जानकारी उहाँले दिँदै हुनुहुन्थ्यो। प्रतिनिधि सभाको मतगणना जारी नै छ, सँगै प्रदेश सभाका मतगणनाहरू पनि जारी नै रहेका छन्। मनाङको प्रदेश सभा 1मा नेपाली कंग्रेसका मोनिन्द्र जंग गुरूङ निर्वाचित हुनुभएको छ भने प्रदेश सभा 2मा यसअघि नै स्वतन्त्र उम्मेद्वार राजीव गुरूङ निर्विरोध भइसक्नु भएको छ। त्यस्तै मुस्ताङको दुवै प्रदेश सभामा कंग्रेस विजयी भएको छ। प्रदेश सभा 1मा नम्डु गुरूङ र प्रदेश सभा 2मा विकल शेरचन विजयी हुनुभएको निर्वाचन आयोगले जनाएको छ। पछिल्लो मत परिणाम अनुसार समानुपातिक तर्फ नेकपा एमाले अग्रता लिएको छ। निर्वाचन आयोगका अनुसार नेकपा एमाले 45,829 मत सहित अग्रता लिएको हो भने नेपाली कंग्रेसले 40,440 मत प्राप्त गरेको छ। यो समानुपातिक तर्फको मत हो देशैभरको। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 18,749 मत सहित तेस्रो स्थानमा रहेको छ भने 9,086 मत राप्रपाले पाएको छ। त्यस्तै जसपाले 3,322 मत, जनमत पार्टीले 3,101, नेमोकिपाले 2,916, नेकपा एकीकृत समाजवादीले 2,090 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। हामीलाई काठमाडौँ क्षेत्र नम्बर 5 को पछिल्लो मत परिणाम भर्खरै प्राप्त भएको छ, जसमा नेपाली कंग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। नेपाली कंग्रेसका उम्मेद्वार प्रदीप पौडेलले 4,957 मत प्राप्त गरी अग्रता लिनुभएको हो भने नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेलले 3,578 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर प्रणय शमशेर राणाले 1,701 मत प्राप्त गर्नुभएको छ। यो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 5 को पछिल्लो जानकारी हो। त्यस्तै कैलालीमा पनि मतगणना जारी नै रहेको छ। कैलाली क्षेत्र नम्बर 3 मा नागरिक उन्मुक्ति पार्टीका गंगा चौधरीले 13,858 मत प्राप्त गर्नुभएको छ भने नेकपा माओवादी केन्द्रका कृष्ण चौधरीले 11,162 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार गौरी शंकर चौधरीले 6,929 मत प्राप्त गर्नुभएको छ। कञ्चनपुरको पछिल्लो नतिजा हामीलाई प्राप्त भएको छ। कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका उम्मेद्वार एनपी साउद नारायण प्रसाद साउदले 2,850 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार नरबहादुर धामीले 2,812 मत प्राप्त गर्नुभएको जानकारी हाम्रा संवाददाताले त्यहाँबाट दिनुभएको छ। त्यस्तै अब हामी गोर्खा तर्फ लाग्छौं। गोर्खाको पछिल्लो मत परिणाम कस्तो छ यसको जानकारी दिनका लागि गोर्खाबाट हाम्रा संवाददाता राजेन्द्र न्यौपाने हुनुहुन्छ। राजेन्द्रजी।
हजुर।
हजुर, गोर्खाको पछिल्लो मत परिणाम कस्तो छ?
गोर्खाको पछिल्लो मत परिणाम निर्वाचन क्षेत्र नम्बर 2 मा अहिले गणना भइरहेको छ। अहिले अन्दाजी 6000 मत गनेर सकिएको प्रमुख निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ र त्यसमा गोलाकारभित्रको हँसिया हथौडाले अग्रता लिइरहेको छ र त्यसै गरी नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी को मत तेस्रो स्थानमा रहेको छ र यो निर्वाचन क्षेत्र नम्बर 1 को मत गणनाको लागि अहिले केही बेरमै सर्वदलीय बैठक बोलाइएको मुख्य निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ।
हस्, धन्यवाद यहाँलाई। राजेन्द्र न्यौपाने हुनुहुन्थ्यो गोर्खाबाट, त्यहाँको पछिल्लो मत परिणामको जानकारी दिँदै हुनुहुन्थ्यो। यसरी पछिल्ला मत परिणामहरू आउने क्रम जारी नै छ। हामीलाई बाँके 3 को पछिल्लो मत परिणाम प्राप्त भएको छ, जसमा नेकपा एमालेका उम्मेद्वार किस्मत कुमार कक्षपतिले 5861 मत प्राप्त गर्नुभएको छ भने नेपाली कंग्रेसका उम्मेद्वार किशोर सिंह राठौरले 5617 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार देवेन्द्रनाथ शुक्लाले 2166 मत प्राप्त गर्नुभएको छ। बाँके क्षेत्र नम्बर 3 को पछिल्लो नतिजा हो यो। त्यस्तै बाँकेकै क्षेत्र नम्बर 1 मा मतगणना जारी नै छ। हालसम्म 10,754 मतगणना हुँदा नेकपा एमालेका उम्मेद्वार सूर्य ढकालले अग्रता लिएका छन्। नेकपा एमालेका उम्मेद्वार सूर्य ढकालले 3626 मत प्राप्त गर्नुभएको छ भने नेकपा माओवादी केन्द्रका महेश्वर जंग गहतराजले 2786 मत प्राप्त गर्नुभएको छ भने जसपाका उम्मेद्वार रामकुमार यादवले 1697 मत प्राप्त गर्नुभएको जानकारी हामीलाई बाँकेबाट प्राप्त भएको छ। दाङको पछिल्लो विवरण पनि हामीलाई प्राप्त भएको छ। दाङ क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेखा शर्माले 5394 मत प्राप्त गरी अग्रता लिनुभएको छ भने नेकपा एमालेका उम्मेद्वार शंकर पोखरेलले 4362 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र पार्टीका उम्मेद्वार विशाल अधिकारीले 2206 मत प्राप्त गर्नुभएको छ। दाङको क्षेत्र नम्बर 3 को मतगणना पनि अहिले जारी नै छ। पछिल्लो विवरण अनुसार नेकपा एमालेकी उम्मेद्वार कोमल ओलीले 2148 मत प्राप्त गर्नुभएको छ भने नेपाली कंग्रेसका उम्मेद्वार दीपक गिरीले 2436 मत प्राप्त गर्नुभएको छ। यसरी विभिन्न क्षेत्रका पछिल्ला मत परिणामहरू प्राप्त हुने क्रम जारी नै छ। यति बेला हामी सिन्धुली तर्फ लाग्छौं। सिन्धुलीबाट अनुष मेहता त्यहाँको पछिल्लो मतको जानकारी दिनका लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अनुषजी।
हजुर।
पछिल्लो मतको परिणाम, मतको विवरण कस्तो छ सिन्धुलीमा?
अब यहाँ सिन्धुलीमा जम्मा क्षेत्र नम्बर 2वटा छ, 1 र 2, जसमध्ये तपाईँको प्रदेश सभा क्षेत्र प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को मत गणना गर्दाखेरि जम्मा अहिलेसम्म 7490 मत गणना भएको छ र जसमध्ये नेपाली कंग्रेस को श्याम कुमार घिमिरे हुनुहुन्छ उम्मेद्वार, उहाँले 3801 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका प्रदीप कुमार कटवाल हुनुहुन्छ, उहाँ सूर्यबाट 3197 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी का उम्मेद्वार शालिग्राम माझी हुनुहुन्छ, उहाँ चाहिँ 46 मत प्राप्त गर्नुभएको छ। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मेनुका ठकुरी हुनुहुन्छ, उहाँ चाहिँ 193 मत प्राप्त गर्नुभएको छ। जनता समाजवादीका उम्मेद्वार सोमनाथ अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ 16 मत प्राप्त गर्नुभएको छ। त्यसरी नै मंगोल नेसनल बाट हुनुहुन्छ धनकुमार राई, उहाँले 1 मत प्राप्त गर्नुभएको छ। यसरी स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ कृष्णहरि पौडेल खरायो चुनाव चिन्हबाट, उहाँले 2 मत प्राप्त गर्नुभएको छ। त्यसरी नै स्वतन्त्र उम्मेद्वार डम्बर बहादुर विक हुनुहुन्छ, उहाँले 4 मत प्राप्त गर्नुभएको छ।
त्यसरी नै स्वतन्त्र उम्मेद्वार रामहरि बुढाथोकी अहिलेसम्म उहाँको मत परिणाम 0मा छ र बद्दर मतको संख्या 198 रहेको छ। यो प्रतिनिधि सभा क्षेत्र सिन्धुली क्षेत्र नम्बर 1 को छ। र अब म प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को यसरी जानकारी गराउनु पर्दाखेरि जम्मा 8997 मतगणना भएको छ हालसम्म, जसमध्ये नेपाल कम्युनिस्ट पार्टीबाट मनोज जंग थापा हुनुहुन्छ, उहाँ सूर्यबाट 3391 मत प्राप्त गर्नुभएको छ। त्यसरी नै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बाट जुन छ 5012 मत प्राप्त गर्नुभएको छ। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भीमराज श्रेष्ठ 38 मत प्राप्त गर्नुभएको छ।
हजुर, हस् हस् अनुजजी, हामी फेरि जानकारी लिनेछौं सिन्धुलीको पछिल्लो जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। सिन्धुलीबाट अनुज मेहता त्यहाँको पछिल्लो मतगणनाको परिणामको जानकारी दिँदै हुनुहुन्थ्यो। मत परिणाम प्राप्त हुने क्रम हामीलाई जारी नै रहेको छ। रसुवाको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कंग्रेसले अग्रता लिएको छ। बिहान 5 बजेसम्मको मत परिणाम अनुसार कुल 5722 मतगणना हुँदा कांग्रेसका मोहन आचार्यले 3350 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी नेकपा एमालेका छोबाङ तामाङले 2140 मत प्राप्त गर्नुभएको छ। पर्वत जिल्लामा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना जारी छ। कुल खसेको 66,273 मतमध्ये बिहान 6 बजेसम्म प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 8,852 मतगणना गरिएको छ। पछिल्लो गणना अनुसार नेपाली कंग्रेसका उम्मेद्वार अर्जुन प्रसाद जोशीले नेकपा एमालेका उम्मेद्वार पदम गिरीलाई 486 मतान्तरले पछि पार्नु भएको छ। जोशीले 4157 मत प्राप्त गर्नुभएको छ भने गिरीले 3671 मत प्राप्त गर्नुभएको जानकारी हामीलाई प्राप्त भएको छ। बागलुङ क्षेत्र नम्बर 2 मा लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार देवेन्द्र पौडेलले अग्रता लिनुभएको छ। प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनको मतगणनामा पौडेलले 1909 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी नेकपा एमालेकी मञ्जु शर्मा चालिसेले 1035 मत प्राप्त गर्नुभएको छ। रौतहट क्षेत्र नम्बर 4 मा नेपाली कंग्रेसका देवप्रसाद तिमिल सिन्हाले 4305 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार उद्धव रेग्मीले 2847 मत प्राप्त गर्नुभएको छ। कञ्चनपुर क्षेत्र नम्बर 3 मा नेपाली कंग्रेसका रमेश लेखकले 6572 मत प्राप्त गरी अग्रता लिनुभएको छ भने नेकपा एमालेकी उम्मेद्वार निरूदेवी पालले 3617 मत प्राप्त गर्नुभएको छ। त्यस्तै बर्दियामा राष्ट्रिय स्वतन्त्र पार्टीका लालदीप चौधरीले अग्रता लिनुभएको छ। उहाँले 12,887 मत प्राप्त गर्नुभएको छ भने नेकपा माओवादी केन्द्रका सुरेश पन्तले 8,202 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 9 मा मतगणना जारी नै छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठले 8,192 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टेकबहादुर पोखरेलले 7,278 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गत सप्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतले अग्रता बढ़ाइरहनु भएको छ। पछिल्लो परिणाम अनुसार उहाँले 8,420 मत प्राप्त गर्नुभएको छ भने जसपाका अध्यक्ष उपेन्द्र यादवले 3,633 मत प्राप्त गर्नुभएको विवरण हामीलाई प्राप्त भएको छ। अब झापातर्फ लाग्छौं। झापाको पछिल्लो मत परिणामको अवस्था कस्तो छ यसको जानकारी दिनका लागि झापाबाट हाम्रा संवाददाता रोहित काफले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रोहितजी,
हजुर हजुर,
हजुर, पछिल्लो परिणाम के छ यहाँसँग मतगणनाको?
अहिले बिहान 6 बजेसम्मको पछिल्लो मत परिणाम मसँग 5वटै निर्वाचन क्षेत्रको छ झापाको।
हजुर
त्यसमा झापा क्षेत्र नम्बर 1 मा 22,331 मत खसेको छ प्रतिनिधि सभातर्फ। त्यसमा नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्मा 11,385, नेकपा एमालेका अग्निप्रसाद खरेलले 7,086 मत ल्याउनु भएको छ। यसमा विश्वप्रकाश शर्माले 4,279 अग्रता लिनुभएको छ। तेस्रो स्थानमा नेपाल राष्ट्रिय पार्टीका ओमनाथ भण्डारी हुनुहुन्छ 1981।
हजुर
यसै गरी क्षेत्र नम्बर 2 मा हालसम्म प्राप्त परिणाम अनुसार नेकपा एमालेका देव प्रसाद घिमिरेले 7,328, स्वतन्त्र स्वागत नेपालले 6,206 र हँसिया हथौडा चिन्ह लिएर उम्मेदवारी दिनुभएका हरिकुमार राणले 3595 मत प्राप्त गर्नुभएको छ। झापा क्षेत्र नम्बर 3 मा 8012 मतको परिणाम सार्वजनिक भएको छ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले 4160 मत प्राप्त गर्नुभएको छ भने नेपाली कांग्रेसका कृष्ण प्रसाद सिटौलाले 2971 मत प्राप्त गर्नुभएको छ। यसै गरी झापा क्षेत्र नम्बर 4 मा 12,408 मतको परिणाम सार्वजनिक भएको छ। त्यसमा नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिनुभएका एलपी सामाले 4204, राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भु ढकालले 4170 र नेपाली कांग्रेसका देवमान थेबेले 2467 मत प्राप्त गर्नुभएको छ। यसै गरी झापा क्षेत्र नम्बर 5 मा 18,348 मतको परिणाम सार्वजनिक भइसकेको छ। त्यसमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 8,977 र नेपाली कांग्रेसका डाक्टर खगेन्द्र पाण्डव अधिकारीले 5,441 मत ल्याउनु भएको छ। यहाँ नेकपा एमालेका केपी शर्मा ओलीले 3,536 मतले अग्रता कायम गर्नुभएको छ। सर।
हस् रोहितजी, धन्यवाद जानकारीका लागि। झापाका सबै क्षेत्रको मतगणना अहिले जारी नै रहेको छ। झापाका सबै क्षेत्रको पछिल्लो मतगणनाको पछिल्लो नतिजा, पछिल्लो विवरण हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो झापाबाट हाम्रा संवाददाता रोहित काफले। यसरी देशैभरि अहिले मतगणना कार्य भइरहेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रारम्भिक मतगणनामा नेपाली कंग्रेसले अग्रता लिएको छ। हालसम्म प्रतिनिधि सभाको 4 क्षेत्रको अन्तिम नतिजा प्राप्त भइसकेको छ, जसमा नेपाली कंग्रेसले 3 स्थानमा विजयी भएको छ भने नेकपा एमाले 1 स्थानमा विजयी भएको छ। प्राप्त पछिल्ला मत परिणामहरूको जानकारी हामी दिने नै छौं। अहिलेका लागि एकैछिन विश्राम।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको जावा टापुमा गएको शक्तिशाली भूकम्पका कारण हालसम्म 162 जनाको मृत्यु भएको छ भने सयौं व्यक्ति घाइते भएका छन्। अमेरिकी जियोलोजिकल सर्वेका अनुसार 5.6 म्याग्निच्युडको भूकम्पको धक्का केन्द्रबिन्दुबाट 100 किलोमिटर पर रहेको राजधानी जाकार्तामा समेत अनुभव गरिएको बताइएको छ। कतारमा जारी फिफा विश्वकप फुटबल प्रतियोगितामा नेदरल्याण्ड्सले सेनेगललाई पराजित गरेको छ। कतारको दोहा स्थित अल तुमामा स्टेडियममा हिजो राति सम्पन्न खेलमा नेदरल्याण्ड्सले सेनेगललाई 2-0 गोल अन्तरले पराजित गरेको हो। नेदरल्याण्ड्सको जितमा कोडी गाक्पो र डावी क्लासेनले एक एक गोल खेलको दोस्रो हाफमा गरेका थिए। खेलको 84औं मिनटमा गाक्पोले फ्रान्की डी जोङको पासमा हेड मार्फत उत्कृष्ट गोल गर्दै नेदरल्याण्ड्सलाई अग्रता दिलाएका थिए। खेलको दोस्रो हाफको अतिरिक्त समयमा क्लासेनले गोल गर्दै नेदरल्याण्ड्सको जीत सुनिश्चित गरेका थिए। जितसँगै नेदरल्याण्ड्सले 3 अंक जोडेको छ। आज राति 12:45 बजे कतारको अल अहमद रंगशालामा वेल्स र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम। आज प्रदेश 1, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:30 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रारम्भिक मतगणनामा नेपाली कंग्रेसको अग्रता। हालसम्म प्रतिनिधि सभाको 4 क्षेत्रको अन्तिम नतिजा प्राप्त, जसमा कंग्रेस 3 र नेकपा एमाले 1 स्थानमा विजयी। इण्डोनेसियाको जावा टापुमा गएको भूकम्पका कारण 162 जना भन्दा बढ़ीको मृत्यु, सयौं घाइते। र कतारमा जारी विश्वकप फुटबल प्रतियोगितामा सेनेगल नेदरल्याण्डसँग पराजित। आज अमेरिका र वेल्स बीच खेल हुने। यसका साथै बिहान 7 बजेको समाचार यही पूरा हुन्छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको पछिल्लो मतगणनाको ताजा विवरणहरू हामी दिँदै जानेछौ। रेडियो नेपाल सुन्दै गर्नुहोला। समाचारबाट भने अहिलेलाई हामी बिदा हुन्छौं। नमस्कार।